ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। जिज्ञासा गर्ने भएका राजा जनकलाई उपनिषदहरूको सार विषयवस्तु ल्याएर श्रुति युक्ति र अनुभूति ढङ्गले सम्झाउँदै तत्त्वबोध गराइदिइसकेपछि अहिले राजा जनकले आफ्ना विचित्र अनुभवहरू गुरुदेवका अगाडि पस्किरहनु भएको छ, बाँडिरहनु भएको छ। हिजोको प्रसङ्गमा हे भगवान, यो विश्व प्रपञ्चमा म व्यापक आत्माभन्दा दक्ष अरू कुनै वस्तु छैन। वाणी र मनको सारा देखिने विषय सबै भित्र म नै छु या यी सबै ममा छैनन्। यो अन्वय र व्यतिरेक विधिबाट आफू आत्मा स्वरूपको व्यापक सत्ताको अस्तित्वलाई, अधिष्ठान सत्तालाई बताउँदै भगवान म सर्वस्वरूप हुँ भन्ने अनुभूति बाँडिरहनु भएको छ। आजको प्रसङ्ग ज्ञानं ज्ञेयं तथा ज्ञाता त्रितयं नास्ति वास्तवम् अज्ञानाद् भाति यत्रेदं सोऽहमस्मि निरञ्जनः। अन्वय गरौँ। ज्ञानं ज्ञेयं ज्ञाता त्रितयं वास्तवं नास्ति च यत्र इदम् अज्ञानाद् भाति सः अहं निरञ्जनः अस्मि। के भन्नुहुन्छ यहाँ? यहाँ त्रिपुटीको प्रसङ्ग आएको छ हजुरहरू। है, ज्ञाता ज्ञान ज्ञेय, ध्याता ध्यान ध्येय, है, यो कर्ता कर्म र क्रिया, यसलाई त्रिपुटी भन्छन् हजुरहरू। यो पनि गुणको अधीनमा छ। है, मायाका सत्व रज तम यी तिनवटा गुणको अधीनमा छ। है, अब ज्ञाता भनेको जान्नेवाला, मैले जाने भन्छ नि, त्यो जान्नेवाला, मैले पढेँ, मैले जाने, मैले यस्तो जाने भन्छ, त्यो ज्ञाता हो। ज्ञेय भनेको जानिने वस्तु हो। जानिने वस्तु केलाई जान्ने त हो, त्यो जानिने वस्तु चाहिँ ज्ञेय हो। र यो ज्ञाताले ज्ञेयलाई जान्ने सवालमा त्यहाँ ज्ञान उत्पन्न हुन्छ दुईटाको बिचमा, मनको वृत्ति, ज्ञान वृत्ति उत्पन्न हुन्छ। यसरी ज्ञान, ज्ञाता, ज्ञान र ज्ञेय यो त्रिपुटी खडा भइरहेको हुन्छ। ज्ञेय आफूभन्दा पृथक भयो, ज्ञाता आफू भयो, र आफू ज्ञाता र आफूभन्दा पृथक ज्ञेयको बिचमा मन जब चाहिँ सञ्चरित गर्छ, सञ्चरण गर्छ, मनले वृत्ति बनाउँछ अनि ज्ञान बन्छ। यिनी तिनवटा चिज हुन्छन् हजुरहरू। यो परोक्ष ज्ञानमा, फेरि अपरोक्ष ज्ञान त अनुभूति गरेको भयो, अनि परमार्थमा गइसकेपछि यी सबै ज्ञेय स्वरूप परमात्मामा नै लीन भएर गइराखेका हुन्छन्, है, लीन भइराखेका हुन्छन्। यो बुझ्नु पर्दछ। यही बताउनु भयो, ज्ञानम ज्ञेयम तथा ज्ञाता। जुन ज्ञाता छ, यो ज्ञाता भाव, ज्ञेय वस्तु र यीबाट उत्पन्न हुने ज्ञान वृत्ति, यी सबै, यी त्रितयम भनेको यी तिनै कुरा त्रिपुटी नास्ति वास्तवम, वास्तवमा छँदै छैनन्, कहिले पनि छैनन्, वास्तविक हुँदै होइनन्। है, यत्र इदम अज्ञानात् भाति, यी तीनवटै चिजहरू जुन अविद्याको कारणले गर्दा प्रतीत हुन्छन्, वास्तवमा त्यो अविद्या म होइन। अहम सह निरञ्जनः अस्मि, म त निरञ्जन स्वरूप ब्रह्म हुँ भनेर बताउनु। यथार्थमा ज्ञान ज्ञेय र ज्ञाता, यो कर्ता कर्म र स्वयं ज्ञानरूप क्रिया तीनवटै वास्तवमा होइनन्, तर पनि अज्ञानको कारणले गर्दा प्रतीत हुन्छन्।
अज्ञानको कारणले गर्दा ज्ञाता भाव खडा हुन्छ, अनि ज्ञेय आफूभन्दा अलग हो भन्ने यस्तो भाव आउँछ, अनि मनले पनि अलग वृत्ति बनाउँछ। अलग व्यक्तिले अलग वस्तुलाई जान्न लागेपछि अब ज्ञान वृत्ति पनि अलग बन्छ, त्यो अखण्डाकार हुँदैन, खण्डाकार हुन जान्छ, बाँडिन्छ धेरैतिर, बहुशाखा हुन्छ, सबैतिर बाँडिन्छ। अनि कसरी अद्वैत वृत्ति सुरु हुन सक्छ त? सम्भव छैन हजुरहरू। यी वास्तवमा बुझेर हेर्दा अज्ञानको कारणले गर्दा नै त्रिपुटी भाव खडा हुने हुनाले ए गुरुदेव यी वास्तवमा ममा छैनन्। है, अज्ञानात् भाति यत्रेदम, यी तीनवटै चिज अविद्याको कारणले गर्दा नै प्रतीत हुन्छन्। परन्तु सोहमस्मि निरञ्जनः, त्यो ब्रह्मस्वरूप जसमा भ्रमवश यी तीनवटै चिजहरू देखिएका छन्, त्यो अधिष्ठान सत्ता चाहिँ त्यो निष्कलङ्क स्वरूप चाहिँ ब्रह्म स्वरूप म हुँ, आत्मा म हुँ भन्नुहुन्छ। जसमा देखिन्छ यी त्रिपुटी कसमा त खडा हुन्छन्? आत्मामा नै खडा हुन्छन्। आफ्नो अधिष्ठान सत्ता छ र त्यसमा प्रतीत हुन्छन् हजुरहरू। यो कुरा बुझ्नुपर्दछ। त्रिपुटीको प्रकाशक, त्रिपुटीका साक्षी भइसकेको जुन चाहिँ जनकको विचित्र अनुभव छ, यो बताइरहेका छन् भगवान। यो ज्ञाता जुन सत्वगुण प्रधान चित्तको वृत्ति हो, ज्ञान जुन रजोगुण प्रधान भएको चित्तको वृत्ति हो, र ज्ञेय जुन चाहिँ तमगुण प्रधान भएको चित्तको वृत्ति हो। यी तीनवटै वास्तवमा बुझेर हेर्दा ममा छैनन् भगवान, यी गुण विशिष्ट भएकोले यी मिथ्या हुन्। यस्ता मिथ्या वस्तु म होइन, यी ममा कल्पित भएका छन् भन्ने कुरा बताउनुहुन्छ। ममा यी कल्पित भएका छन् किन? यही द्वैत भावको कारणले गर्दा, मायाका गुणलाई स्वीकार गरेको कारणले गर्दा यी सबै कल्पित भएका छन्। मायाका गुणले गर्दा कल्पित हुन्छन् यिनीहरू, यो कुरा बुझ्नुपर्दछ। भगवानले पनि बताउनु भयो यसैले त्रैगुण्य विषया वेदा निस्त्रैगुण्यो भवार्जुन। यसैले वेदले दिने जुन सात्विक, राजसिक र तामसिक तीन प्रकारका उपदेशहरू छन्, यी विशिष्ट उपदेश छन्। यी केवल गुण विशिष्ट बन्नका लागि हो हे अर्जुन। यदि तिमीले आफूलाई जान्न चाहन्छौ भने त गुणरहित बन, गुणातीत बन, तिम्रो वास्तविक स्वरूप चाहिँ गुण होइन। यही बताउनु हो। यही सिद्धान्त र दर्शनलाई जनकले पनि आत्मसात गर्दै हे भगवान, त्रिपुटीमा गुण रहेछ, यो गुण ममा कल्पित रहेछ भ्रमवश अज्ञानको कारणले गर्दा, यो गुण विशिष्ट म होइन, यी सारा अज्ञान प्रसूत हुन्, ममा अज्ञान छँदै छैन, ज्ञानको अभिमान पनि छैन भगवान, म ज्ञानी पनि होइन, बरु ज्ञान स्वरूपै हो, ज्ञान स्वरूप हुँ। यी त्रिपुटी जुन भाव खडा हुन्छन् भगवान, यी म होइन भन्ने कुरा यहाँ अनुभूतिको माध्यमबाट बताउनु भएको छ हजुर। यो ब्रह्मतत्त्वको बोध भइसकेपछि जुन त्रिपुटीमा खडा भएको ज्ञाता र ज्ञान छ नि, यो ज्ञेयमा गएर लीन हुन्छ हजुरहरू। यो द्वैत वृत्ति हो नि, यो त त्रिपुटी द्वैत वृत्ति हो। चित्तको द्वैत वृत्तिले गर्दा त्रिपुटी खडा हुन्छ। अब यो द्वैत वृत्ति बिस्तारै अद्वैत स्वरूप परमात्मामा विलीन हुन्छ, अखण्डाकार हुन्छ। यो प्रसङ्ग आउँछ। योग सूत्रमा पनि ध्याता, ध्यान र ध्येयको खुब प्रसङ्ग आउँछ। म ध्यान गर्नेवाला, मैले ध्यान गरिरहेको छु भन्ने हुन्छ नि। शरीर आदिलाई लिएर आफूलाई त्यो ध्येय परमात्मादेखि अलग मान्छ, अनि के भन्छ, मैले परमात्माको ध्यान गरिरहेको छु, आफू अलग मान्यो कि हजुरहरू। अनि परमात्मालाई उसले के मान्छ, ध्येय। कसलाई ध्यान गर्ने त? परमात्मालाई गर्ने ध्येय। ध्येय अलग, ध्याता अलग भयो नि। अब ध्याता र ध्येयलाई अलग अलग मानेर निश्चय गरेको ध्याता र ध्येयलाई जोड्ने जुन ध्यान वृत्ति छ, यो पनि द्वैत हुन्छ। किन अद्वैत मानेर यदि म नै ध्येय स्वरूप हुँ भन्ने चिन्तन गरेको भए निर्विकल्प समाधिमा चाहिँ त्यो सब यो त्रिपुटी नरहनुको कारण यही हो कि उसले ध्येयलाई आफू ध्यातादेखि अलग मान्दैन, स्वयं स्वरूप मान्छ। अनि ध्यानवृत्ति पनि गएर ध्येय स्वरूप परमात्मामा लीन हुन्छ। तर व्यावहारिक अवस्थामा सविकल्पमा आउँदा त्रिपुटीमा अल्झिरहन्छ, गुणमा अल्झिरहन्छ, अनि आफूलाई बोध गर्दैन। यो कुरा योग सूत्रमा पनि आएको छ प्रथम पादमै।
स्मृति परिशुद्धौ स्वरूप शून्यवार्थ मात्र निर्भाषा निर्वितर्का। जुन समापत्तिको उच्च अवस्था छ, यो उच्च अवस्थामा केवल अर्थ जुन वस्तु छ त्यही मात्रै प्रकाशमान हुने गर्दछ। उच्च अवस्थामा, चित्तको उच्च अवस्थामा है प्रकाशमान जुन अर्थ छ, त्यो वस्तु छ, वस्तुको मतलब ब्रह्म छ, ध्येय छ, त्यही मात्रै प्रकाशित हुन्छ। अरू सबै जति पनि मानसिक कल्पना हुन् नि त्रिपुटीका, यो ध्याता र ध्यानवृत्ति, यी सबै त्यही गएर लीन हुन्छन्। यो सूत्रले त्रिपुटी चाहिँ क्षीण हुँदै गएको अवस्थालाई जनाइरहेको छ। यसैले ध्येय परमात्मामा गएर एकाकार हुनु नै लक्ष्य हो। यो कुरा बुझ्नु पर्दछ। समाधिमा केवल ध्येय मात्रै हुन्छ। सर्वत्र परमात्माको बोध गरेको अवस्था जुन समाधि हो वेदान्तको दृष्टिमा, यो अवस्थामा केवल ध्येय परमात्मा आत्मस्वरूप मात्रै रहन्छ, अरू केही पनि रहँदैन। त्यो प्रसङ्ग त्यहीँ आएको छ। तदैवार्थ मात्र निर्भासम स्वरूप शून्यमिव समाधि। समाधिको परिभाषा गर्ने प्रसङ्गमा त्यहाँ बताउनुहुन्छ, समाधिमा केवल ध्येय मात्र अवस्थित हुन्छ, यो ध्याता र ध्यानवृत्ति नष्ट भइसकेको हुन्छ, त्रिपुटी नष्ट हुन्छ। है, ध्यान र ध्याताको भान बिस्तारै बिस्तारै हराउँदै जान्छ भन्ने प्रसङ्ग आउँछ हजुरहरू। यो सूत्रले पनि लय, कर्ता भावको लय, ध्याता भावको लय, यी सबै लय गर्दै गयो। यो ध्याता ध्यान ध्येय, ज्ञाता ज्ञान ज्ञेय, कर्ता कर्म क्रिया, यो भाव है, ग्रहिता ग्रहण र ग्राह्य, यो भाव तबसम्म हुन्छ जबसम्म माया अज्ञानको गुणले समाइरहेको हुन्छ, अज्ञानको गुणमा चाहिँ प्रभावित भइरहेको हुन्छ, बगिरहेको हुन्छ। अब गुणातीत बन्ने अवस्थामा त्यो ध्याता र ध्यानवृत्ति, ज्ञाता र ज्ञानवृत्ति, है, ग्रहिता र ग्रहणवृत्ति सबै गएर त्यो ध्येय स्वरूप परमात्मा त्यो आत्मामा गएर लीन भएका हुन्छन् हजुर। यो बुझ्नु पर्दछ। यसैले यो त्रिपुटी केवल व्यावहारिक रूपमा स्वीकार गरिएको हो, पारमार्थिक रूपमा त्रिपुटीको कुनै पनि स्थान छैन हजुरहरू। त्रिपुटी रहँदैन, त्रिपुटीको कुनै अस्तित्व नै छैन। मायाका गुणको प्रभाव हुनसम्म त्रिपुटी कल्पित गरिएको छ। उपासनाको प्रारम्भिक चरणमा सत्वगुणलाई प्रधान मान्दै गर्नुपर्छ उपासना पद्धति। हामीले ध्यान गर्न बस्यौँ, कुनै परमात्माको सगुण स्वरूपलाई चित्तमा अखण्ड रूपमा लियौँ, अनि क्रमशः चिन्तन गर्दै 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 सत्सङ्ग गर्दै गर्दै गइसकेपछि अब त्यो परमात्मा शिव तत्त्व, त्यो तत्त्व म नै हुँ भन्ने यस्तो चिन्तनपूर्वक साधना प्रारम्भ गरिसकेपछि मन पनि त्यस्तै बन्छ र अहम ब्रह्मास्मिको बोध हुने हो हजुरहरू। वेदान्तले चिन्तनलाई नै यसैले जोड दिएको छ। यसरी ज्ञाता ज्ञान ज्ञेय जुन त्रिपुटी छन् हे गुरुदेव, यी वास्तवमा बुझेर हेर्दा परमार्थ अवस्थामा यी तिनटै त्रिपुटी, यी त्रिपुटी ममा वास्तवमा छैनन्। वास्तवमको अर्थ चाहिँ परमार्थ रूपमा, वास्तविक रूपमा चाहिँ ममा छैनन्। अज्ञानाद भाति यत्र इदम, यो अज्ञानले कारणले गर्दा नै जसमा देखिएका छन् है, त्यो निरञ्जन स्वरूप माया र मायाको कार्यबाट उत्पन्न हुने जति पनि मल छ है, त्यो मलबाट रहित निरञ्जन स्वरूपमा आत्मामा नै कल्पित भएका छन्। त्यही आत्मा म हुँ, मेरो सत्तामा यी रहेका छन्। अनि जसको सत्तामा यी रहेका छन् त्यो सत्ता चाहिँ म हुँ, म ब्रह्म हुँ भन्ने कुरा बताउनु है। अनादित्वान् निर्गुणत्वात् परमात्मा यमव्ययः भन्ने गीतामा नि आयो। निर्गुण स्वरूप परमात्मा, निर्गुण अलिप्त र अविनाशी स्वरूप म छु भन्नुभयो भगवान्ले। यसैले त्यो ध्येय स्वरूप परमात्मामा यी त्रिपुटी हुँदैनन्। यदि त्रिपुटी मान्ने हो भने गुणलाई स्वीकार गर्नुपर्छ, है, गुणलाई परित्याग गरिदिने हो भने, निर्गुण मानिदिने हो भने त त्रिपुटी लिन सकिँदैन त्यो परमार्थ अवस्थामा, परन्तु व्यवहार अवस्थामा देखिन सक्छन् हजुरहरू, व्यवहार अवस्थामा देखिन सक्छन्। यसैले गर्दा हे गुरुदेव, मलाई मदेखि भिन्न कुनै वस्तुको अपेक्षा पनि छैन, म त ज्ञानको पनि ज्ञान हुँ र ध्यानको पनि ध्यान हुँ भन्नुहुन्छ जनकले। सबैलाई जान्नेवाला ज्ञेय म हुँ, ज्ञाता पनि मायाको अज्ञान वृत्तिले साधना अवस्थामा खडा भएको हो, ज्ञान पनि खडा भएको। अब ज्ञान भइसकेपछि ज्ञाता र ज्ञान वृत्ति दुवै गएर ज्ञेय स्वरूप म आत्मामा नै गएर लीन हुने हुनाले वास्तवमा यो त्रिपुटी मायाको कार्य जुन, मायाका गुणको कार्य जुन त्रिपुटी हो, यसको कुनै अस्तित्व छैन। अज्ञानले गर्दा जसमा देखिएको छ त्यो अधिष्ठान सत्ता निरञ्जन स्वरूप, निर्दोष स्वरूप आत्मा नै हे भगवान म हुँ भनेर यसरी आफ्नो निर्गुण सत्ताको विषयमा अनुभूति गरेको निर्गुण स्वरूपको विषयमा जनकले आफ्ना अनुभूति बताइरहनु भएको छ। यसरी दुईटा चिज बुझ्नु पर्यो यहाँ, एउटा त्रिपुटी, एउटा त्रिपुटीबाट रहित। त्रिपुटी भनेको तिनवटा चिज हुनु हो। ज्ञाता भनेको म जान्नेवाला, ज्ञेय भनेको मैले जान्ने कसलाई त, मदेखि अलग भएको मानिएको जान्ने वस्तु, अनि यी दुईटाको बिचमा खडा भएको ज्ञान वृत्ति। ध्यानमा पनि त्यही घटाउनुहोस्, कर्ममा पनि त्यही घटाउनुहोस्, गरिता भावमा पनि त्यही घटाउनुहोस्, यी खडा भएका छन्। यी सबै मायाका कार्य, मायाका गुणको कार्य भएको हुनाले, सत्व रज तम गुण विशिष्ट भएको हुनाले निर्गुण ब्रह्म हुन सक्दैनन् परमार्थ रूपमा, यही बुझ्नु पर्दछ भनेर बताउनु। अगाडि बताउनु, द्वैतमूलमहो दुःखम नान्यद तस्यास्ति भेषजं दृश्यमेतन् मृषा सर्वं एकोहं चिद्रसो मलः। के भन्नुभयो यहाँ? अन्वय गरौँ। अहो भगवन् दुःखम द्वैतमूलम तस्य अन्यत भेषजं नास्ति एतत् दृश्यं मृषा अहम एकः चिद्रसः अमलः अस्मि। द्वैतको र अद्वैतको कुरा आएको छ हजुरहरू, यो धेरै सुनेका छौँ हामीले पनि। द्वैत के हो, अद्वैत के हो, कुन चाहिँ सत्य हो भन्ने कुरा आएको छ। आफ्ना आफ्ना सिद्धान्त छन्। श्रुतिमा पनि है त्यहाँ सम्प्रदाय विशेष छ, परमात्मालाई जान्ने बाटो हो। सम्प्रदायको अर्थ गलत होइन, मार्ग हो, मार्ग, आफ्नो आफ्नो मार्गबाट परमात्मा बोध गराउने यात्रा बताइएको छ। यसमा विशेष प्रकारले पौराणिक प्रसङ्गहरू विशेष गरी द्वैतपरक बढी देखिन्छन्, परन्तु अद्वैत छ त्यहाँ, विशिष्ट छ, लक्ष्यमा अद्वैत नै छ। श्रुतिहरू विशेष गरी अद्वैत ब्रह्मपरक छन्। द्वैत भनेको दुई मान्नु के, मायाको सत्ता मान्नु, जीवको सत्ता मान्नु, अनि परमात्मा पनि मान्नु, तिनवटा। परमात्माको सत्तालाई मान्नु अनि मायाको सत्ता र जीव भावलाई पनि मान्नु, अथवा जीव र यो जीवात्मा र परमात्मा अलग हो, सधैँ अलग हो है भनेर मान्नु। अद्वैतले के गर्छ, यो व्यवहार अवस्थामा चाहिँ अलग देखिएको छ, परमार्थ बोध गरेको अवस्थामा अलग छैन है, यो जानेर साधना गर, बोध गर भनेर अद्वैतले सिकाउँछ है, न कि अहिले व्यावहारिक अवस्थामै आत्मा हो, यो केही पनि होइन भन्ने होइन। सुकाले सत्यवद् भाति, यो व्यवहार कालमा मायाका जन्जाल अज्ञानले ग्रसित हुँदा सत्य जस्तो देखिएको यो संसार परमार्थमा जाँदा चाहिँ केही पनि छैन है। जीवभाव बनाउने जुन माया अज्ञानको गुणको उपाधि थियो, त्यो उपाधि नष्ट भइसकेपछि चाहिँ यो दुई छैन है, एक हो। त्यो एक ब्रह्मको बोध गर भन्छ अद्वैतले। द्वैतले अलग हो, जीव अलग हो, माया अलग हो, परमात्मा अलग हो। यो व्यवहारलाई बढी महत्त्व दिन्छ के योले, यो द्वैत भावले। परन्तु भक्तिमा भएको द्वैतको प्रसङ्ग बिस्तारै अद्वैततिर लानेछ। त्यहाँ पराभक्तिका कुराहरू अद्वैत नै हुन्। हामीले कसरी बुझ्छौँ, कुन सम्प्रदायबाट बिलोङ्स गर्छौँ हामी कुन सम्प्रदायमा अनुयायी भएका छौँ, यसले भर पर्छ। तर वास्तवमा शास्त्रको दृष्टि भेद बुद्धि हुनु हुँदैन। इष्टदेवमा भेद, परमात्माको बोध गर्ने सवालमा भेद भयो भने अभेद स्वरूप परमात्मा बोध गर्न सकिँदैन। यो कुरा बुझ्नुपर्छ हामीले हजुरहरू। यसैले द्वैतको कुरा गर्नुभयो, द्वैत भनेको के रहेछ? अलग अलग मान्नु, जीव अलग परमात्मा अलग, सधैँभरि मान्नु है। द्वैत मूलमहो दुःखम, ए गुरुदेव भगवान, मैले जबसम्म मलाई अलग परमात्मालाई अलग मानेर बसेको थिएँ, राजा हुँ भनेर, तबसम्म मैले दुःख पाएको थिएँ भगवान। यो सबै दुःखको कारण भनेकै के रहेछ? द्वैत भाव रहेछ।
यो दुःख भेद दृष्टिकै कारणले गर्दा नै उत्पन्न हुने रहेछ, यो अनुभूति गरेँ भन्नुहुन्छ। यो भेद दृष्टि हुन्छ नि, जब द्वैत दृष्टि, परमात्मा अलग, म अलग, जीव अलग, माया अलग, परमार्थ दृष्टिमा पनि त्यो अवस्थामा पनि सधैँ अलग हो नि भन्ने दृष्टि हुन्छ। लोक लोकान्तरमा जाने उपासनामा व्यक्ति तल्लीन हुन्छ, भेद बुद्धि लिएर तबसम्म दुःख हुन्छ हजुरहरू। अब संसारमा अल्झियो, परमात्माको सगुण उपासना समेत गर्न सकेको छैन त त्यो महादुःखमा नै पर्यो। है, परमात्मालाई छोडेको व्यक्ति सधैँ दुःखको शिकार नै हुन्छ, यसमा दुई मत छैन। ढिलो होला चाँडो होला, तर दुःख नै दुःख आउँछ उसको जीवनमा। परन्तु अध्यात्मको साधना गर्ने सवालमा पनि यदि लक्ष्यमा उसले परमार्थमा पनि है परमात्मा र आफू अलग हो भनेको छ भने है ऊ साध्य भक्तिमा पुगेको छैन, साधन भक्तिमै अल्झिएर बसेको छ, इष्टदेवमै भेद गर्छ, लक्ष्यमा परमात्मा बोध राखेको छैन भने त्यसको जीवनमा दुःख आउँछ। यसैले गुरुदेव यो द्वैत भाव भन्नु नै वास्तवमा दुःखको चाहिँ कारण हो। भेद दृष्टिकै कारणले गर्दा नै यो दुःख उत्पन्न हुन्छ। अनि तस्य अन्यद भेषजम नास्ति, त्यो दुःखलाई नाश गर्ने अरू कुनै पनि औषधि छैन। अरू आयो नि अन्यत, अरू छैनको मतलब के छ त? ब्रह्मबोध नै हो, परमात्मा बोध नै हो। आत्मज्ञान भन्दा अतिरिक्त कुनै उपाय नै छैन त्यो दुःखलाई निवृत्त गर्ने। किन भन्दा अरू शरीरका औषधि छन्, शरीर ठिक पार्छ, एकछिन चिन्ता भयो थोरै केही मेडिटेसन गर्यो, त्यहाँ पनि त छ नि म ध्यान गरेर आएँ आज यति बेला भन्ने भाव छ, जीव भाव छ, केही समयलाई फ्रेस भयो फेरि सुरु भयो, यो सबै रहिरहन्छ। तर दुःखलाई यदि जरैबाट मार्ने हो भने हजुरहरू आत्मज्ञान भन्दा परमात्मा बोध भन्दा अतिरिक्त कुनै पनि उपाय नै छैन। यसैले हे भगवान यो सारा दृश्य प्रपञ्च वास्तवमा है एतद् दृश्यम मृषा एव, देखिने दृश्य प्रपञ्च वास्तवमा मिथ्या नै छ, मिथ्या नै हो। तर अहम एकः चिद्रसः अमलः, परन्तु म यो मिथ्या जगतलाई प्रकाश दिने म नभएर पनि आभास भएको यो संसारलाई अधिष्ठान सत्ता दिने म त निर्विकार र चैतन्य स्वरूपले सर्वत्र प्रतिष्ठित छु, म नै म छु सबैतिर भन्नुहुन्छ। है के भन्नुभयो यहाँ बुझ्नुपर्छ हजुरहरू। द्वैत भाव हुँदा बित्तिकै दुःख हुन्छ। साधना अवस्थामा द्वैत भाव पनि रहेको हुन्छ, तर लक्ष्य अद्वैत स्वरूप परमात्मालाई बोध गर्नुपर्छ। अद्वैत स्वरूप है भगवानले सबैतिर म नै म छु भन्नुहुन्छ, तर यो के कारणले गर्दा हुन्छ? द्वैत भाव। द्वैत भाव किन खडा हुन्छ? मायाको कारण, अज्ञानको कारण। है दैवी हेसा गुणमयी मम माया दुरत्यया, गीतामा भगवानले भन्नु नि, ए अर्जुन माया नै विभेद देखाउने खालको यो शक्तिले युक्त भएको जुन अज्ञान माया जुन छ यो के छ भन्दाखेरि दुरत्य, अत्यन्त कठिन छ यसलाई जित्न। गुणमयी यो माया यो अत्यन्त कठिन छ यसलाई जित्न। यसलाई जान्नको निमित्त, मायालाई जित्नको निमित्त, माया भनेको अज्ञान, अज्ञानलाई जित्नको निमित्त तिमीले मेरो शरणमा आऊ, मतलब मलाई जान, मलाई बोध गर भन्नु। यसैले ज्ञान भन्नु नै वास्तवमा परमात्मालाई जान्नु हो, है आत्माको बोध गर्नु हो। ज्ञानम चैकात्म्य दर्शनम भनेर भागवतमा पनि आएको छ। ज्ञान भन्नु नै जीव र ब्रह्मको बिचमा एकता बोध गर्नु हो हजुरहरू, एकता बोध गर्नु हो। एकता बोधको अभावमा त्यो परमात्मा बोध हुन सक्दैन, ज्ञान हुन सक्दैन। अनि मनले भड्काउँछ सबैतिर, मन नै हो नि सबै यसको कारण। अनादि वासना बोकेर संसारतिर घुमिरहेको यो मन नै वास्तवमा बन्धन र मोक्ष दुवैको कारण भइदियो। किन भन्दा यसले बोध गर्न दिँदैन बुद्धिलाई। कल्पना मात्रले संसार खडा गरिरहेको छ, मनको कल्पना मात्रले। है माण्डुक्य कारिकामा पनि प्रसङ्ग आउँछ, मनोदृश्यमिदं द्वैतं यत्किञ्चित् सचराचरं मनसो यमनी भावे द्वैतं नैव उपलभ्यते। सम्पूर्ण यो द्वैतको कारण भनेको केवल मन मात्रै हो, मनको कल्पना रूप मात्रै हो। यो द्वैतात्मक संसार जुन प्रतीत भएको छ, जीवभाव जुन खडा भएको छ, यो सबैको कारण भनेको यो मनको कल्पना शक्ति मात्रै हो, मनले कल्पना गरेको मात्रै हो। यसैले मनसो यमनी भावे, है, जब मन शान्त हुन्छ, अमन भावमा जब जीव व्यक्ति प्रतिष्ठित हुन्छ, त्यस्तो भइसकेपछि यो द्वैतम नैवोपलभ्यते, नैव उपलभ्यते, द्वैत संसारको पनि अस्तित्वै छैन, छँदै छैन, हुँदै भएको होइन, है, छँदै छैन। दुःखको कारण अज्ञान हो हजुरहरू। आफूलाई ब्रह्म रूपमा नजान्नु रूपी अज्ञान नै सबैको कारण भएको छ, दुःखको कारण भएको छ। है, माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थ। यो द्वैत कारण भनेको माया हो। परमार्थ रूपमा अद्वैत ब्रह्म नै प्रतिष्ठित छ। द्वैतम मायामयम स्मृतम, द्वैतको कारण मायामय भाव नै हो। देवी गीतामा भगवतीले पनि बताउनु हो। यसैले हामीले के बुझ्नुपर्छ भन्दा दुःख पाउनुको मूल कारण भनेको आफूलाई नजान्नु रहेछ। अब आफूलाई के जान्ने त, कसरी जान्ने त भन्दा यिनै उपनिषद ब्रह्मज्ञानीका वाणीहरू श्रवण गर्दै गर्दै जाँदा हजुरहरू परमात्माको बोध हुन्छ हजुरहरू बिस्तारै। अनि अद्वैत स्वरूप परमात्मा बोध गरिसकेपछि अब केही पनि अवस्थित हुँदैन, केवल ब्रह्म हुन्छ। है, अब त म सागर बनिसकेँ, नहरलाई छोडे, म अद्वैत भाव बने, द्वैत भावमा छैन हे गुरुदेव। म निरोगी स्वरूप बने, रोगी होइन, म उज्यालो स्वरूप बने, म अँध्यारो होइन, म सत स्वरूप बने, म असत या मिथ्या स्वरूप होइन, म परमात्मा भएँ, म जीव भाव होइन, म आनन्द स्वरूप भएँ, दुःखको कुनै भोक्ता होइन भन्ने यस्तो भाव हामीले अनुभूति गर्न सक्छौँ। यो बडा आश्चर्य छ भनेर जनकले पनि बताउनु भएको छ। यसैले सारा सृष्टि भनेको हजुरहरू वेदान्तको दृष्टिमा केवल भ्रम जाल हो, सञ्जाल हो, जन्जाल हो। द्वैत भएको कारणले गर्दा यहाँ दुःख छ, तर अद्वैतमा शान्ति छ। सबै चिज मनबाट निषेध गरिसकेपछि शान्ति छ। जम्मा गर्दा दुःख हुन्छ, छोड्दा सुख छ। सुसुप्तिमा, समाधिमा, सबै अवस्थामा अद्वैत ब्रह्मको अनुभूति हुन्छ र आनन्दको विशिष्ट प्रकारले आस्वादन हुन्छ। स्वप्नमा पनि यो वासनात्मक मनले, वासनायुक्त मनले जन्जाल खडा गरेर दुःख दिइरहेको हुन्छ, परन्तु सुसुप्ति र समाधिमा किञ्चित समयको लागि गएको सुसुप्तिमा पनि आनन्द त हुन्छ, तर फेरि आउँछ दुःखमा। परन्तु ती तिनटै अवस्थालाई जितेर जुन समाधि अवस्था, तिनै अवस्थालाई जसले समाधि अवस्थामा परिणत गरेको छ, त्यही व्यक्तिले नै दुःखको मूल कारण माया जुन द्वैत भाव हो, यसलाई नष्ट गरिदिन्छ। यसैले भगवान, म आफू अद्वैत स्वरूप भएको हुनाले म सतस्वरूप चैतन्य रस स्वरूप हुँ। म रसै रस छ ममा, कुनै दोष छैन है, यो मेरो मनको निर्णय हो भन्ने कुरा, आनन्दै आनन्दको अनुभूति भएको कुरा राजा जनकले आफ्नो विचित्र अनुभव ब्रह्मज्ञानी अष्टावक्रलाई बताइरहनु भएको छ, गुरुका समीपमा पस्किरहनु भएको छ। गुरु चेलाको यो दिव्य संवाद छ। यसैले दुःखको मूल कारण हजुरहरू द्वैत भाव हो। यो द्वैत जीव र परमात्मा अलग हो भन्ने यस्तो जसले उपासना गर्छ त्यही व्यक्तिलाई द्वैत भाव हुन्छ, दुःख पाउँछ। यसको कुनै पनि संसारमा औषधि छैन, केवल म ब्रह्म हुँ भन्ने यस्तो दृढ चिन्तन गर्नुपर्दछ र देखिने सबै मिथ्या हुन्, परन्तु म आत्मा जुन छु, सर्वव्यापक स्वरूप जुन छु, हे भगवान, यो सबै रस स्वरूपले प्रतिष्ठित छु र अमल स्वरूपले म चाहिँ प्रतिष्ठित छु भन्नुभयो। यसरी आजको प्रसङ्गमा त्रिपुटीलाई निषेध गर्दै अद्वैत स्वरूप ब्रह्म म हुँ, त्रिपुटी जसमा देखिन्छ त्यो निरञ्जन अधिष्ठान म ब्रह्म हुँ भन्ने बताएर द्वैत दुःखको मूल कारण द्वैत भाव, यसको औषधि केही पनि नभएको ब्रह्मज्ञान नै भएको प्रसङ्ग बताउनु भयो। अस्तु।